प्रधानमन्त्री केपी शर्मा ओलीले मंसिर 23 गते अन्तर प्रदेश परिषदको बैठक बोलाएका छन्। गत भदौ 24 गतेको लागि तय भएको बैठक मुख्यमन्त्रीहरूको पोखरा सम्मेलनपछि प्रधानमन्त्रीकै निर्देशनमा स्थगित भएको थियो। बैठक स्थगित भएसँगै संघ र प्रदेश सरकारबीच विवाद उत्कर्षमा पुगेको बेला बैठक बोलाइएको हो। यो बीचमा संघको कतिपय निर्देशन प्रदेश सरकारले अस्वीकार समेत गरेका छन्। संघ र प्रदेश बीचको विवाद बढ्दै गएपछि प्रधानमन्त्री ओलीले बैठक बोलाएका हुन्। बैठकले संघ र प्रदेशबीचको विवाद समाधान गरी असमझदारी अन्त्य गर्ने सरकारको दाबी छ।
प्रदेश समन्वय परिषदको बैठक जो आगामी मंसिर 23 गते बस्ने जो अहिले तयारी भइरहेछ, यो परिषदको बैठकले समग्र यो केन्द्रीय सरकार प्रदेश सरकारको बीचमा आपसी समन्वय सहकार्यबाट विकास निर्माणदेखि लिएर समग्र सरकारका काम कारबाहीहरूलाई व्यवस्थित गर्न, प्रभावकारी गर्नका निम्ति यो परिषदको बैठक आयोजना भएको हो।
नेपालको संविधानको धारा 234 मा संघ र प्रदेशबीच उत्पन्न विवाद समाधानका लागि अन्तर प्रदेश परिषदको व्यवस्था गरिएको छ। प्रधानमन्त्री अध्यक्ष, गृह र अर्थमन्त्री र मुख्यमन्त्रीहरू सदस्य हुने परिषद बैठक आवश्यकता अनुसार बस्ने संविधानमै उल्लेख छ। संविधानले दिएको अधिकार प्रयोग गर्न नपाएको र काम गर्न समस्या परेको भन्दै पछिल्लो समय संघ र प्रदेश सरकार बीचको विवाद उत्कर्षमा पुगेपछि प्रधानमन्त्रीको कार्यालयले यसको तयारी थालेको हो, जसका लागि 4 जना नेपाल सरकारका सचिव विभिन्न प्रदेशमा खटिसकेका छन्। अधिकांश प्रदेशले आफू मातहतमा कर्मचारी पर्याप्त नभएको, प्रमुख जिल्ला अधिकारी प्रदेश सरकार मातहत नहुँदा काम गर्न अप्ठ्यारो भएको, शान्ति सुरक्षा कायम गर्न प्रदेश प्रहरी गठन गर्न नसकिएको जस्ता साझा समस्या सार्वजनिक गरिरहेका छन्। तर सङ्घीयता कार्यान्वयनको सङ्क्रमणकालीन अवस्था भएकाले यसलाई चाँडै समाधान गरिने सरकारले दाबी गरेको छ।
अहिले जे समस्याहरू, जे चुनौतीहरू छन्, यसलाई मेन ढङ्गबाट छलफल गरेर यसलाई व्यवस्थित गर्नका लागि आवश्यक निर्णय लिनका लागि नै बैठक आयोजना भएको।
संविधानले सङ्घीय सरकारलाई 35 र प्रदेश सरकारलाई 21 अधिकार दिएको छ। तर पटक पटक प्रदेश सरकारले सङ्घीय सरकार अझै पनि केन्द्रात्मक सोचमै रहेका कारण समस्या खेप्नु परेको आरोप लगाइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।